मलाई सम्झना छ कि जब हामीले टेलिभिजनमा सिरियलहरू सुटिङ गरेर टेलिकास्ट गर्थ्यौँ, हप्ताको एकचोटि आउँथ्यो। त्यो बेलामा सहर नै सुनसान हुन्थ्यो, सब मान्छेहरू गएर आज फिल्म आउँछ टिभीमा अनि हेर्नुपर्छ भनेर सुनसान हुन्थ्यो। मैले त एडिटिङमा धेरैपल्ट हेरिसकेका हुन्थेँ र म चाहिँ मोटरसाइकल चढेर अनि गल्ली गल्लीतिर घुम्थेँ क्या, अनि सुन्ने भएको पनि एउटा रमाइलो लाग्थ्यो। र अब चाहिँ मलाई ह्युमर ओरिएन्टेड प्रोग्राम रोलभन्दा पनि सिनेमामा चाहिँ अलिक गम्भीर चरित्रहरू गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। मेरो उमेरले पनि होला। अब चलचित्र चाहिँ नेपालमा चाहिने भन्दा धेरै बन्यो क्या, त्यो हाम्रो मार्केटभन्दा एकदमै धेरै बन्यो। र अब म बनाउँछु तपाईँहरू नबनाउनुहोस् भन्न पाइँदैन, सबैको अधिकारको कुरा हो, सबैलाई रहर होला, सबैको चिज अब आफ्नो चिज ल्याउनु खोज्नुहुन्छ। हाम्रो पालामा अब हामीले पढेर होइन पढेर गरेको हो। अब अहिले पढ्ने पनि कलेजहरू खुलेका छन्, एक्टिङको कलेज छन्, त्यो प्राविधिक क्यामेरा पढ्ने हो कि डिरेक्सन पढ्ने हो कि एक्टिङ पढ्ने हो कि मेकअप पढ्ने हो कि, त्यो अब अहिले पढेर आउनु पाइन्छ। त्यस कारणले प्लेटफर्म फराकिलो हुँदै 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 गएको छ। 2-3 वर्ष चलेर जीवन सजिलैसँग चल्दैन। त्यो कारणले सबभन्दा पहिले त पढाइ नै बलियो हुनुपऱ्यो आफू, र प्राविधिक रूपमा पनि चिनिनुपर्छ। जस्तो आर्टिस्ट भनेको एक्टिङ मात्रै गर्ने होइन, उसलाई एडिटिङको पनि आइडिया हुनुपर्छ कि। हामीले थोरै गरेका छौँ वास्तवमा, त्यस्तो धेरै अनगिन्ती श्रृङ्खलाहरू चरित्रहरू भन्दा पनि हामीले थोरै गरेका छौँ। पहिले पहिले अब भर्खर भर्खर नेपालमा टेलिभिजनको उदय हुँदाखेरि जस्तो हामीले बनाएका 15 गते भयो, बनपाले, कान्तिपुर, दसैँ, लालपूर्जा, सुरबेसुर, यी सिरियलहरूमा अब त्यो बेलामा विकल्प केही थिएन, खालि एउटा भारतीय दूरदर्शन टेलिभिजन थियो र नेपाल टेलिभिजन थियो। अनि त्यो टेलिकास्ट गरियो कि त्यो यति हिट हुन्थ्यो कि 100% मान्छेले जसको घरमा टेलिभिजन छ र छिमेकीहरू पनि आएर हेरेर त्यो हाम्रो फिल्म आउने दिनमा चाहिँ छिमेकीको घरको ढोकामा यति धेरै जुत्ताहरू हुन्थ्यो कि टोलभरिका मान्छेहरू आएर अब कसैको घरमा टेलिभिजन छ भनेदेखि धेरै थोरै मान्छेको घरमा टेलिभिजन हुन्थ्यो। सुरु सुरुमा त्यो पनि ब्ल्याक एन्ड व्हाइट। अनि मलाई सम्झना छ कि जब हामीले टेलिभिजनमा सिरियलहरू सुटिङ गरेर टेलिकास्ट गर्थ्यौँ, हप्ताको एकचोटि आउँथ्यो। त्यो बेलामा सहर नै सुनसान हुन्थ्यो, सब मान्छेहरू गएर आज फिल्म आउँछ टिभीमा अनि हेर्नुपर्छ भनेर सुनसान हुन्थ्यो। मैले त एडिटिङमा धेरैपल्ट हेरिसकेका हुन्थेँ र म चाहिँ मोटरसाइकल चढेर अनि गल्ली गल्लीतिर घुम्थेँ क्या, अनि सुन्ने भएको पनि एउटा रमाइलो लाग्थ्यो। अनि डक्टरहरूले पनि क्लिनिक चाँडै बन्द गर्नुहुन्थ्यो, पसलहरू पनि चाँडै बन्द हुन्थ्यो। अनि मान्छे झ्यालझ्यालबाट मान्छे हाँसेको सुन्थेँ म चाहिँ, त्यो टेलिभिजनमा हेर्दै हुन्थेँ, मैले धेरैपल्ट हेरिसकेको हुन्थेँ। र त्यो बेलाका अब पात्रकोहरूको अब सबै जस्तै पात्रहरू चाहिँ त्यो बेलामा दर्शकहरूले मन पराउनु भएको हो। र पछिल्लो समयमा त अब धेरै प्रतिस्पर्धा छ। अहिले त नेपालको आकाशमा अनगिन्ती विदेशी च्यानलहरू छन्, स्वदेशी छन्। अब त्यसमा चाहिँ अब टेलिभिजनमा प्रोग्राम हेर्ने त्यो फेसन पनि अलिक फरक भयो। पहिले हाम्रो पालामा टेलिभिजन टेलिफिल्महरू हुन्थे, अब अहिले त अब रियालिटी सोहरू धेरै, ह्युमरमा त रियालिटी सो नै छ। र टेलिभिजनमा चाहिँ अब टिभीमा पनि आउने त्यही चिज युट्युबमा पनि एकैचोटि, अझ टिभीमा भन्दा पहिले युट्युबमा हालेर अनि टिभीमा आउने चलन सुरु भएको छ। अहिले समय धेरै परिवर्तन भइसक्यो। र पछिल्लो समयमा चाहिँ यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर गरेको थिएँ मैले। अनि त्यो क्यारेक्टर पनि पछिल्लो पुस्ता अहिलेका 11-12 क्लासमा पढ्ने अनि 5-6 क्लासमा पढ्ने नानी बाबुहरूले चाहिँ त्यो क्यारेक्टर विशेष मन पराउनु भएको छ अहिले पछिल्लो समयमा आएपछि। र कोभिडको बेलामा हाम्रो युट्युब महासञ्चारको युट्युब च्यानललाई दिनको 5 लाख मान्छेले हेर्नुहुन्थ्यो। त्यो बेलामा हामीलाई अब नचिन्ने बच्चाहरूले पनि अब घरमा बुवा आमाहरूले बाहिर निस्किन नपाएपछि अनि त्यो टिभी हेरेको देखेर अनि उनीहरूलाई पनि बोर हुन्थ्यो। अनि त्यसपछि उनीहरूलाई पनि देखाउँदाखेरि अनि त्यो सबै हामीले गरेको सिरियलहरू सबै बच्चाहरूले हेर्न थाले। त्यसपछि हाम्रो अडियन्स नै बढेको छ अहिले कोभिडपछि। र अब चरित्र त अब धेरैवटा चरित्रहरूमा सबै राम्रो भएको छन्, धेरै छ, कुनै कुनै नराम्रो पनि भएको छ। अब हाम्रो नेपालमा अब ठुल्ठुलो हिस्टोरिकल फिल्महरू बन्ने बजेट छैन, वातावरण छैन होइन, नत्र त अब त्यस्तो ठुल्ठुलो इतिहाससँग सम्बन्धित कतिवटा स्टोरीहरू छन्, त्यस्तो खेल्न पाए हुन्थ्यो। अनि अब तर हामीसँग लिमिटेड साधन छ, सरकारको स्रोतहरू यो क्षेत्रमा त्यति विधि लगानी भएको छैन। त्यो कारणले गर्दाखेरि हिस्टोरिकल सिनेमाहरू बने हुन्थ्यो भन्ने छ, त्यसमा खेल्न पाए हुन्थ्यो भन्ने छ। नत्र त अधिकांश रोलहरू मैले मेरो इमेज चाहिँ हास्य व्यङ्ग्यको इमेजबाट सुरु भएको हो, तर पछिल्लो समय आइसकेपछि मैले केही गम्भीर भूमिकाहरू भएका चलचित्रहरूमा पनि मैले काम गरेको छु। र अब चाहिँ मलाई ह्युमर ओरिएन्टेड प्रोग्राम रोलभन्दा पनि सिनेमामा चाहिँ अलिक गम्भीर चरित्रहरू गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। मेरो उमेरले पनि होला। अब त्यस्तो अब अलिकति गम्भीर क्यारेक्टरहरू गर्दाखेरि मलाई रमाइलो लाग्छ। अहिले चाहिँ म एउटा पाँच पाण्डव भन्ने चलचित्रमा अभिनय गरिरहेको छु। त्यो महासञ्चारको होइन, अरू त्यसको प्रड्युसरहरू अरू हुनुहुन्छ, म चाहिँ त्यसको एउटा पात्र हुँ, निर्देशक पनि अरू हुनुहुन्छ। मैले त्यसमा अहिले लेटेस्ट म अस्ति 40 दिन झापामा बसेर आएँ। त्यो पूर्व चाहिँ त्यसको सुटिङ ओरिएन्टेड प्लेस चाहिँ पूर्व थियो। अब अहिले पनि 10 दिन जतिको काम बाँकी छ। भोलिदेखि 10-12 दिन जति म त्यस्तै चलचित्रमा बिजी हुन्छु। जब मैले बलिदान भन्ने चलचित्रमा एउटा त्यो बेलामा त मेरो एकदमै ह्युमर बाहेक अरू केही इमेजै थिएन नि। अनि त्यो बेलामा मैले त्यो एउटा क्रान्तिकारी युवाको भूमिका निर्वाह गरेको थिएँ। अनि त्यसबाट चाहिँ मलाई चाहिँ अलिकति अरू अरू ह्युमर बाहेक अरूमा पनि काम गर्न सक्दो रहेछ भन्ने त्यसमा मार्क भएको थियो। र अहिले भुटान पछिल्लो समयमा आइसकेपछि भुटान चाहिँ एउटा आर्ट फिल्म हो। अनि त्यो सिनेमा चाहिँ हलमा हाउसफुलका हाउसफुल भएर एकैचोटि 100 दिन बनाउने सिनेमा होइन। त्यसको रिलिजिङ उहाँहरूले बिगार्नुभयो, जसले चाहिँ निर्माताहरू हुनुहुन्थ्यो नि, त्यो चलचित्र चाहिँ कमसेकम 2-3वटा हलमा फिक्स टाइममा यति बजेदेखि यति यति दिन यो दिनमा यति यति बजे चाहिँ त्यो सिनेमा चल्छ भने चाहिँ त्यसको अडियन्सहरू थोरै अडियन्स हुन्छ त्यस्तो सिनेमाको, कमर्सियल सिनेमा जस्तो वार वार अडियन्स आउने होइन। र यो चाहिँ एउटा इन्टरनेसनल लेभलको सिनेमा बनाउनु भएको छ उहाँहरूले। र त्यो चाहिँ अहिले एमाजोन प्राइममा त्यो हेर्नु पाइन्छ त्यो सिनेमा अहिले। र त्यसमा चाहिँ मैले अब मलाई पनि रमाइलो लाग्छ। त्यो मैले भने नि अघि मलाई अलिक गम्भीर किसिमको भूमिका खेल्न पाए हुन्थ्यो भन्ने छ। त्यसमा चाहिँ मैले त्यो भुटानी जो नेपालबाट चाहिँ अमेरिकामा गएर बस्नु भएको छ, मेरो एजको मान्छेहरू, उहाँहरूको चाहिँ अब दैनिकी कसरी चलिरहेको छ। तर जतिसुकै अमेरिका गए पनि, क्यानाडा गए पनि, संसारको जुनसुकै समृद्ध भएको देशमा गए पनि उहाँहरूलाई त्यो क्याम्पकै जिन्दगी राम्रो, क्याम्पमै फेरि फर्कनु पाएको पनि हुन्थ्यो भन्ने पनि हुन्छ। अझ भुटान देशले हामीलाई बोलाइदियो हुन्थ्यो, हाम्रो खेत छ, हाम्रो बारी छ, अनि त्यहाँ गएर फेरि बस्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको त्यो कथा हो। त्यसको पात्र चाहिँ मैले निर्वाह गर्न पाएँ र मलाई पनि राम्रो लाग्यो त्यो चलचित्र। चलचित्रमा मैले लेख्न चाहिँ मैले लेख्छु, चलचित्रहरू मैले लेखि नै रहेको छु। अहिले पनि एउटा दुईवटा सब्जेक्टमा मैले काम गरिरहेको छु। तर निर्देशक भइसकेपछि चाहिँ के भने धेरै जिम्मा लिनुपर्छ। त्यो अब रातभरि कहिलेकाहीँ होल नाइट सुटिङ हुन्छ। अब म आफ्नो सुटिङ भयो भने त म गर्छु, मैले होल नाइट पनि काम गरेँ अस्ति यही चलचित्रमा पनि। तर निर्देशकको दायित्व एकदमै धेरै बढी हुन्छ। र अब अहिले त अब हामीभन्दा पनि ट्यालेन्टेड युवाहरू आउनु भएको छ। अब निर्देशन उहाँहरूलाई गराउने अनि काम चाहिँ हामी गर्ने, खेल्न चाहिँ हामी खेल्ने, लेख्नलाई चाहिँ अब कहिले फुर्सदमा कहिले काहीँ लेख्छु पनि, त्यो मात्र गर्छु। अब निर्देशन गर्ने चाहिँ रहर छैन मलाई। चलचित्र चाहिँ नेपालमा चाहिने भन्दा धेरै बन्यो क्या, त्यो हाम्रो मार्केटभन्दा एकदमै धेरै बन्यो। र अब म बनाउँछु तपाईँहरू नबनाउनुहोस् भन्न पाइँदैन, सबैको अधिकारको कुरा हो, सबैलाई रहर होला, सबैको चिज अब आफ्नो चिज ल्याउने खोज्नुहुन्छ। फाइदा पनि छ, किनभने मान्छेले रोजगारी पाउनु भएको छ, धेरै प्राविधिकहरूले रोजगारी पाउनु भएको छ। अहिले प्राविधिकहरू आर्टिस्टहरूको डेटको प्रब्लम हुन्छ क्या अहिले। तर चलचित्रमा अधिकांश चलचित्र 95% चलचित्रले चाहिँ लगानी नै उठाउन सक्दैनन् अहिले। अब एउटै हप्तामा 3वटा 4वटा चलचित्र हाम्रो नेपाली चलचित्र रिलिज भइरहेको छन् होइन। त्यो अलि हाम्रो मार्केटभन्दा धेरै बन्यो क्या। अब फेरि हाम्रो निर्यात गर्ने ठाउँ छैन, हामीले निर्यात गर्ने चलचित्र बनाउन सकेका छैनौँ। स्वदेशमा चाहिँ अब चलचित्र यही मार्केटमा मात्रै हामी लिमिटेड भएर अब करोडौँ करोडौँ रुपियाँ डुबिरहेछ। अनि त्यो पनि एउटा चलचित्र क्षेत्रको चाहिँ अलिकति नमिलेको पक्ष छ त्यहाँ। होइन, हामीले गरि नै रहेछौँ। जस्तो अब हरिबहादुरको जुत्तामा पनि अब दाइलाई लास्टमा हामीले लिएर जोडेको छौँ। अब चलचित्रमा चाहिँ के हुन्छ भनेदेखि त्यो एउटै चलचित्रमा दुईजना खेल्नै पर्छ, नखेली हुँदैन भने चाहिँ त्यो जबरजस्ती मिलाउनु पर्ने हुन्छ क्या। अब दाइले अहिले कतिवटा 4-5वटा चलचित्रमा खेलिरहनु भएको छ। अनि होइन त्यहाँ म छैन, म तपाईँ नखेल्नुहोस् भनेर मैले कसरी भन्नु र? अब मलाई सुहाउने क्यारेक्टरहरू मैले पाइरहेको छु र त्यसमा चाहिँ अब मैले गर्नु पनि पर्छ। किनभने अब धेरै वर्ष गर्नु सकिँदैन। अब यो बेला भयो गर्ने भनेको अब 8-10 वर्ष खुब गरिएला, त्यसपछि त अब उमेरले पनि धेरै काम गर्न नसकेला। त्यो कारणले त्यो हामीमा दुईजना सँगै काम गर्नै पर्छ भन्ने चाहिँ त्यो छैन। अब निकट भविष्यमा फेरि जोडिहालिन्छ। अहिले एउटा पाँच पाण्डव भन्ने चलचित्र निर्माण भइरहेको छ। अनि त्यसमा चाहिँ मेरो रोल चाहिँ युधिष्ठिर, पाँच पाण्डव मध्येमा युधिष्ठिरको भूमिका मैले निर्वाह गरेको छु। र त्यो अहिलेको यो समाज र त्यो बेलाको समाजको चाहिँ फ्युजन छ त्यो कथामा। अहिले चाहिँ मैले काम गरेको त्यही हो। अहिले एकदमै ट्यालेन्टेड भाइ बहिनीहरू आउनुभएको छ हास्य व्यङ्ग्य क्षेत्रमा। दुई चारजना त लोभ लाग्दा हास्य व्यङ्ग्य गर्ने भाइ बहिनीहरू हुनुहुन्छ रियालिटी सोमा विशेष गरिकन। म पनि टुक्रा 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 आएको हेर्छु, रमाइलो लाग्छ। अनि अलिकति हास्य व्यङ्ग्य चाहिँ भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो फुटबल खेल्दाखेरि पेनाल्टी ड्याङ ड्याङ हान्दाखेरि चाहिँ पेनाल्टीमा धेरै गोल हुने सम्भावना बढी हुन्छ नि। तर फुटबल खेल्दाखेरि त्यो छलाइ छलाइकन एउटाले अर्कोलाई झुक्क्याउँदै झुक्क्याउँदै लगेर गोल हान्यो भनेदेखि त्यसको चार्म भिन्नै हुन्छ। त्यसैले अहिले चाहिँ अलिकति डाइरेक्ट नामै तोकेर डाइरेक्टै त्यस्तो किसिमको हास्य व्यङ्ग्य गर्ने चलन अहिले बढेको छ होइन। त्यसले चाहिँ क्षणिक कुराहरू चाहिँ हुन्छ जुन, तर ड्रामा हुन्छ नि, त्यो पछिल्लो पछिल्लो समयसम्म पनि मान्छेले हेर्न मिल्ने, एउटा हिस्ट्रीमा रहने त्यस्तो चिजहरू चाहिँ अलिक कम बनेको, हास्य व्यङ्ग्यको चाहिँ त्यस्ता हास्य व्यङ्ग्य चाहिँ अलिक कम बनेको हो कि जस्तो लाग्छ। तर अब ट्यालेन्टको हिसाबमा हेर्ने हो भने चाहिँ फेरि 101 भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि फेरि कन्टेन्ट क्रिएट गर्नुहुन्छ कि। अब उहाँहरूलाई अलिकति गाह्रो पनि के छ भनेदेखि हप्तै पछि नयाँ प्रोग्राम चाहियो नि त। अनि कन्टेन्ट एकदमै बलियो हप्तै पछि कसैले पनि गर्नु सक्दैन, त्यो जस्तो सुकै महान जसुकै मान्छेले पनि गर्नु सक्दैन। त्यसैले कन्टेन्टमा धेरै खेल्ने चाहिँ मौका पनि पाउनु भएन होला। होइन, त्यो बेलामा चाहिँ अब कथाले चाहिँ ध्रुवराम पण्डित भन्ने चाहिँ मेरो क्यारेक्टरको नाम हो होइन। अनि म चाहिँ जग्गा धनी, अनि त्यो बेलामा चाहिँ अब काठमाडौँमा चाहिँ जग्गा धनीहरू बढी पीडित थिए। अनि आफ्नो जग्गा छ तर न घर बनाउनु पाइन्छ न त्यहाँ आफूले गएर खेती गर्नु पाइन्छ। अझ त्यहाँ के भनेदेखि त्यो एउटा गाउँमा त सबै धेरै जसो मै नै हुन्थ्यो होइन, जग्गा धनीलाई लखटेर पठाएको, जग्गा धनी भाग्नुपर्ने स्थिति थियो त्यो बेलामा। अनि त्यो क्यारेक्टरको अब भूकम्पले घर भत्कियो, बस्ने ठाउँ छैन, अनि आफ्नो भएको जमिनमा चाहिँ मलाई पनि सानो टुक्रा घर बनाउनु देऊ न भनेर आफ्नो नाममा भएको लाल पूर्जाको जमिन माग्दाखेरि पनि अब द्वैत स्वामित्व, दुईतिरबाट शासन चलिसके पनि केही पनि राम्रो हुँदैन होइन। त्यस कारणले उसले पाएन। तर अब त्यसलाई कथाको प्रसङ्ग जोड्दै जोड्दै चाहिँ ध्रुवराम पण्डित भने चाहिँ गोरखापत्रमै अब त्यो कम्पोजर, त्यो अक्षर पहिले त अक्षर कम्पोज गर्नुहुन्थ्यो नि त, सिसाको अक्षर खोज्दै हाल्दै खोज्दै हाल्दै गर्नुपर्ने हुन्थ्यो। मैले पनि हेर्न गएको थिएँ। अनि त्यो क्यारेक्टर बनायो भनेदेखि त उसलाई त अब गोरखापत्र पढ्ने बानी लाग्छ। अनि त्यसपछि त्यो तलसिङ नभएको लावारिस जग्गा मै म हो भनेर चाहिँ सूचना निकाल्थ्यो गोरखापत्रमा होइन। अनि गोर्खा 35 दिनपछि भित्र सम्पर्क राख्न आउनु भनेर सूचना निस्किन्थ्यो। अनि 35 दिनभित्र कोही आएन भनेदेखि त्यो जसले दाबी गरेको थियो उसको नाममा त्यो नामसारी हुन्थ्यो होइन। अनि त्यो ध्रुवराम भन्ने त आफै स्वयं नै कम्पोजर भयो। उसलाई चाहिँ अब त्यो अफिसमा बस्यो भनेदेखि त अब त्यो पढ्छ उसले, त्यसलाई कसरी बाहिर लैजाने भनेर चाहिँ अब त्यो मोही भएर खेल्ने क्यारेक्टरले जबरजस्ती लाल पूर्जा चढाउनुपर्छ, हाम्रो मुक्तिनाथमा लगेर जग्गा चाहिन्छ भने हिँड भनेपछि अब बाध्य भएर हिँड्यो। हिँड्दाखेरि अब अहिले चाहिँ त्यो अक्षर भएको पत्रिकामा बेरेको चिज खानु हुँदैन भन्ने चेतना छ मान्छेलाई होइन। त्यसमा लिड हुन्छ, सिसा हुन्छ, त्यो अक्षरको सिसा चाहिँ खाइन्छ खाँदाखेरि भने। तर हामी सानो हुँदाखेरि जे चिज किने पनि गोरखापत्रमै पुरानो गोरखापत्रको झोला बना हुन्थ्यो, त्यसमै पोको पारेर दिन्थ्यो। चाहे पकौडा खाए पनि त्यसमै दिन्थ्यो, हलुवा सुवारी खान्थ्यौँ हामी, त्यसमै आउँथ्यो। अझ याद छ कि मलाई कति कति त सुवारीमा पनि छाप लागेको हुन्थ्यो होइन। हलुवा जेरी सुवारी खाँदाखेरि त्यो सुवारीमा त्यो पत्रिकाको चाहिँ अक्षरको छाप लागेको हुन्थ्यो, तैपनि हामीलाई थाहा हुँदैन थियो, हामी खान्थ्यौँ होइन। अनि ध्रुवरामले पनि त्यो खाँदा खाँदै उसले त अब पढ्न मन लाग्यो, पढ्दाखेरि त आफ्नै सूचना, आफ्नै जमिन चाहिँ ध्रुवराम छैन, स्वर्गीय भइसक्यो भन्ने सूचना पढ्दाखेरि अनि त्यसपछि उसलाई चेतना आउँछ त्यो कथामा। हामीले त्यसरी जोडेका छौँ र गोरखापत्र संस्थानभित्रै सुटिङ गऱ्यौँ हामीले। अनि त्यहाँ गएर हामीले फिल्ड स्टडी गऱ्यौँ, अनि कसरी त्यहाँको मान्छेले काम गर्नु हुँदो रहेछ त्यो हेऱ्यौँ, अनि त्यसरी नै बनाएको भयो। गोरखापत्र त अब हामीलाई यो ठाउँमा आज सम्म हामी आइपुग्यौँ नि, त्यसमा पहिलो गुण चाहिँ गोरखापत्रले नै लगाएको छ। किनभने त्यसमा गोरखापत्रमा न्युज छापिसकेपछि त्यो सबै मान्छेले, साक्षर मान्छेले सबैले पढ्ने एउटा सूचनाको माध्यम नै त्यही थियो र मनोरञ्जनको माध्यम पनि त्यही नै थियो पढ्ने। त्यहाँ चाहिँ अब स्वर्गीय भैरव अर्यालका कृतिहरू, केशवराज पिँडालीका कुराहरू होइन, अब अरू अब एकदमै राम्रा ठुला ठुला साहित्यकारहरूको लेखहरू पढ्ने त्यो त्यहाँबाट सुरु हुन्थ्यो। र हामीले पनि पर्फर्मेन्स गर्दाखेरि हाम्रो नाम राखेर गोरखापत्रमा आज फोटो राख्दाखेरि त्यो कहाँ पुगिन्थ्यो यार, गोरखापत्रमा फोटो निस्केको भनेपछि त त्यो त ठुलो सिएनएनमा फोटो निस्के जस्तै हुन्थ्यो होइन त्यो बेलामा हाम्रो लागि। र गोरखापत्रमा मैले पनि धेरैचोटि नाम छपाउने अवसर पाएको छु। त्यो बेलामा सुरु सुरुमा जस्तो गाईजात्रा महोत्सवहरूमा भाग लिएको थिएँ मैले। त्यसमा मैले भाग लिएको वर्षदेखि नै गोल्ड मेडलहरू प्राप्त गर्दै थिएँ। त्यहाँ चाहिँ दुर्गानाथ शर्मा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो नाम पहिलोचोटि गोरखापत्रमा चाहिँ हास्य व्यङ्ग्यको नाटकमा त मेरो नाम पहिले पनि निस्केको थियो र हास्य व्यङ्ग्यमा चाहिँ दुर्गानाथ शर्मा दाईले मेरो नाम राखेर चाहिँ यति धेरै तारिफ गर्नुभएको थियो कि त्यो लेखमा। अनि मैले चाहिँ त्यसलाई त्यसको कटिङ निकालेर सिरानमा पलङभन्दा अलि माथि टाँसेर बस्थेँ क्या। मलाई त्यसले यसो फर्केर हेर्दाखेरि एकदम प्रेरणा दिन्थ्यो कि मलाई काम गर्ने जाँगर बटुलेको थिएँ मैले। अनि पछिल्लो समयमा हामीले जति विज्ञापन नाटककै कुरा गरौँ न, विज्ञापन नाटक हामीले 376 पल्ट देखायौँ होइन। त्यसमा गोरखापत्रमा एउटा विज्ञापन छापिसकेपछि नि अन्त कहीँ केही पनि भन्नै पर्दैन थियो क्या, सबैतिर हल्ला हुन्थ्यो। गोरखापत्रमा एउटा त्यो बेलामा के साइज, बिटो साइज हो के भन्थे, अनि त्यो विज्ञापन निस्की एउटा फोटो राखेर निकालेपछि सो हाउसफुल भइहाल्थ्यो। अब पछि अब समयको प्रतिस्पर्धामा अरू निजी क्षेत्रबाट पनि अरू पत्रिकाहरू जन्मिए होइन। अब त्यसपछि गोरखापत्र त्यही पनि हाम्रो हिस्ट्री इतिहास अहिलेसम्म पनि भइरहेको छ। र म राष्ट्र ब्याङ्कमा पनि काम गरेँ मैले। राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि मेरो कामको सजिलो काम के थियो भनेदेखि राष्ट्र ब्याङ्कको रेडियो प्रोग्राम चलाउँथेँ म। मैले एक दिनमा स्क्रिप्ट लेखेर एकै दिनमा रेकर्ड गर्न सक्थेँ। अनि म 6 दिनसम्म, अनि अर्को 5 दिन त मलाई अफिसमा गर्ने कामै हुँदैन थियो क्या। अनि त्यो अफिसमा बस्दाखेरि पनि त्यो गोरखापत्र पढ्दाखेरि त्यो टेन्डर पनि पढ्थेँ म, सूचना पनि पढ्थेँ, लेख पनि पढ्थेँ। त्यो टाइम पास गर्नलाई चाहिँ त्यो सबै पढिन्थ्यो, भित्र भएको केही पनि अक्षर खेर जाँदैन थियो होला होइन। त्यसरी गोरखापत्रसँग हामी टाँसिएकै थियौँ। अब हामीलाई यो ठाउँसम्म पुर्याउनलाई चाहिँ गोरखापत्रको माध्यमबाट, विज्ञापनको माध्यमबाट भयो, अनि हामीलाई चाहिँ समालोचनाहरूबाट पनि हामीले त्यसबाटै प्राप्त भएको हो। अब पाठकहरूलाई त अब हाम्रो एउटा मौलिक हो गोरखापत्र, अब सबैभन्दा पत्र पत्रिकाहरूको चाहिँ अभिभावक हो। अनि त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको मान मर्यादा हामीले राख्नुपर्दछ। पाठकहरूले त्यसलाई एउटा संरक्षण गर्नु अधिकार हो। र अब गोरखापत्रले पनि अब अहिलेको जमानामा निजी क्षेत्रसँग चाहिँ कम्पिटिसन गर्दै अगाडि बढ्नुपर्छ होइन। अनि पहिले पहिले त अब त्यो सरकारको मुखपत्र हुन्थ्यो गोरखापत्र, अब बाहिरको चाहिँ विपक्षीहरूको आलोचना भएको त्यस्तो केही समाचार छाप्न पाइँदैन थियो। तर अब अहिलेको स्वतन्त्र खुला समाजमा अनि समाजमा घटेका घटनाहरूलाई नलुकाइकन तथ्य सत्य चाहिँ बाहिर प्रकाशित गर्नु गोरखापत्रको पनि दायित्व हो र त्यो लाइनमा गोरखापत्र लागेको पनि छ। पहिले जस्तो त्यो के पनि आलोचना भनेको केही छाप्नै नपाइने पनि गरेको छैन। अब निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्दै आफ्नो साख, मान र इतिहासलाई जोगाउने काम गोरखापत्र संस्थानले गर्नुपर्छ र 126 वर्षको उपलक्ष्यमा म सम्पूर्ण गोरखापत्र परिवार पाठकहरूलाई बधाई टक्राउन चाहन्छु। अब हाम्रो चलचित्र क्षेत्र अथवा हाम्रो ड्रामा भनौँ न, अहिले चाहिँ थिएटरहरू पनि एकदमै उन्नतिहरू भइरहेको छ। थिएटर भनेको चाहिँ मान्छेको एउटा एक्टिङ सिक्ने बेस हुन्छ नि, एउटा पहिलो विद्यालय भएको छ। थिएटरमा काम गरेर आउने मान्छेहरू 101 कन्फिडेन्ट भएका ट्यालेन्ट मान्छेहरू पनि छन्। र अहिले चाहिँ हाम्रो पालामा अब हामीले पढेर होइन पढेर गरेको हो। अब अहिले पढ्ने पनि कलेजहरू खुलेका छन्, एक्टिङको कलेज छन्, त्यो प्राविधिक क्यामेरा पढ्ने हो कि डिरेक्सन पढ्ने हो कि एक्टिङ पढ्ने हो कि मेकअप पढ्ने हो कि, त्यो अब अहिले पढेर आउनु पाइन्छ। त्यस कारणले प्लेटफर्म फराकिलो हुँदै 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 गएको छ। तर पनि यो क्षेत्रमा जति मान्छेहरू लाग्नु भएको छ सबैजनालाई चाहिँ आर्थिक जोहो गर्न सजिलो चाहिँ छैन। जिनदिन जिनदिन जिन्दगी चलेको छ, कसैले एकदम राम्रो पनि गर्नुभएको छ फेरि। त्यो कारणले गर्दाखेरि विकल्प पनि सोचेर आउनुपर्छ। यो मार्केट सानो मार्केट भएको हुनाले अब ठुल्ठुलो मार्केट भयो भने 2-3 वर्ष चल्यो भने पनि उसलाई जीवन धान्ने चाहिँ उसले आर्थिक जोहो गर्न सक्छ होइन। तर हाम्रो जस्तो देशमा चाहिँ अब 2-3 वर्ष चल्यो, त्यसपछि अब ट्यालेन्टको कुरा गर्ने हो भनेदेखि हामी कहिलेकाहीँ मेरै घरमा भएको बच्चाको कुरा गर्दाखेरि कस्तो ट्यालेन्ट जस्तो लाग्छ, अर्को घरमा गएर अर्को बच्चा हेऱ्यो भने त्योभन्दा ट्यालेन्ट हुन्छ। त्यसपछि फेरि अर्को घरमा गयो भने 101 छन् कि बच्चाहरू। त्यस्तै आर्टिस्टहरू पनि त्यस्तै हुन्, त्यो ट्यालेन्ट यति धेरै जन्मिरहेका छन् कि अनि 2-3 वर्ष चलेर जीवन सजिलोसँग चल्दैन। त्यो कारणले सबभन्दा पहिले त पढाइ नै बलियो हुनु पऱ्यो आफू, र प्राविधिक रूपमा पनि चिनिनुपर्छ। जस्तो आर्टिस्ट भनेको एक्टिङ मात्रै गर्ने होइन, उसलाई एडिटिङको पनि आइडिया हुनुपर्छ कि म यो एङ्गलमा बसेँ भनेदेखि मलाई यस्तो हुन्छ, मैले फेस यसरी फेस गर्नुपर्छ क्यामेरासँग भने त्यो सबै जानकारी लिएर आउनुपर्छ। र अब उहाँहरूको दायित्व भनेको चाहिँ क्वालिटी प्रडक्ट गर्ने नेपाली चलचित्रलाई र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने क्षमता चाहिँ अब राखेर आउनुपर्छ जस्तो लाग्छ मलाई।